अर्थतन्त्र भनेको गाडीको इन्जिन जस्तै हो, जहाँ प्रधानमन्त्री स्टियरिङमा र अर्थमन्त्री एक्सिलेटरमा हुन्छन् र तालमेल गर्नुपर्ने हुन्छ। यदि स्टियरिङ एकातिर र एक्सिलेटर अर्कोतिर भएर तालमेल बिग्रियो भने दुर्घटना निश्चित छ। डाक्टर अर्थमन्त्री, वाह, अब त देश काया पलट नै हुने भयो नि। तपाईलाई, हामीलाई, सबैलाई यही लागेको हो। खै यो त भ्रम पो रहेछ कि क्या हो? 4 महिनासम्म आइपुग्दा त ग्लोबल अर्थशास्त्रीको शासनमा करै कर अनि महँगीको भारले आम नेपाली जनता थलिएका छन् अनि वृद्धदेखि घर चलाउने दायित्व बोकेकाहरू टाउकोमा हात राख्नुपर्ने अवस्था आइपुगेको छ। पुरानाका कुरै भएन, उनीहरूकै कारण दिगदारी बढेको थियो। त्यसैले त नयाँको खोजी गरेको नि, चुनावमा आँखा चिम्लेर विज्ञलाई जिताएको होइन र। समयक्रमले बालेन शाहलाई प्रधानमन्त्रीको कुर्सीमा पुर्यायो र रासोपा सभापति रवि लामिछानेले चुनाव अघि नै बजेट लेख्न लगाएका डाक्टर स्वर्णिम वाग्लेले अर्थ मन्त्रालयको चाबी सम्हाले। एउटा चमत्कारिक र पपुलिस्ट प्रधानमन्त्री अनि विश्व बैंक जस्ता अन्तर्राष्ट्रिय संस्थामा काम गरिसकेका ग्लोबल अर्थशास्त्रीले देशको अर्थतन्त्रलाई नयाँ युगमा लैजानेछन् भन्ने आम विश्वास थियो। तर आज बालेन सरकारका एक पिल्लर डाक्टर वाग्लेले अर्थतन्त्रको बागडोर सम्हालिरहँदा देशको आर्थिक अवस्था भने चरम निराशाजनक र शिथिल मोडमा उभिएको छ। विज्ञ नै अर्थमन्त्री बनेपछि व्यापार व्यवसाय फस्टाउने, मूल्यवृद्धि नियन्त्रण हुने र आम मान्छेको दैनिकी सहज हुने जुन सपना देखिएको थियो त्यो आज दिवा सपना हो कि भन्ने आशंका बढ्न थालेको छ। अर्थमन्त्री डाक्टर वाग्लेको कार्यकाल सुरु भए यता अर्थतन्त्रमा निरन्तर ओह्रालो यात्रा छ। उनले ल्याएको पहिलो बजेटले बजारमा कुनै सकारात्मक ऊर्जा वा भनौँ कन्फिडेन्स निर्माण गर्न सकेको छैन। बजेट भाषणको भोलिपल्टैदेखि जसरी करका दरमा हेरफेर गर्ने, विवादित बनेपछि निर्णय फिर्ता लिने र पुनरावलोकन गर्ने श्रृङ्खला चल्यो, यसले उनको विज्ञता र गृह कार्यमाथि नै गम्भीर प्रश्न उठाएको छ। कुनै पर्याप्त गृह कार्य बिना हचुवाका भरमा करका दरहरू हेरफेर गर्दा औद्योगिक वातावरण खलबलिएको छ। अर्थशास्त्रका सिद्धान्तहरू किताबमा जति सुन्दर देखिन्छन् नि, व्यवहारमा तिनलाई उतार्न नेपाली राजनीतिको धरातल र बजारको मनोविज्ञान बुझ्न जरुरी हुन्छ भन्ने कुरामा अर्थमन्त्री चुकेको स्पष्ट देखिन्छ। न त पुँजी बजारले उनको नेतृत्वलाई पत्याएर हरियाली छाउन सक्यो, न त उद्योगी व्यापारीले सुरक्षित महसुस गरे। नेपाल राष्ट्र बैंकले हालै सार्वजनिक गरेको देशको वर्तमान समष्टिगत आर्थिक तथा वित्तीय स्थितिले अर्थतन्त्रको यो कहाली लाग्दो चित्रलाई थप पुष्टि गर्छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार बैंकिङ प्रणालीमा खरबौं रुपियाँ तरलता, लगानी योग्य रकम थुप्रिएको छ। अन्तर्बैङ्क ब्याजदर ऐतिहासिक रूपमा तल झरेको छ, तर निजी क्षेत्रको कर्जा प्रवाह अत्यन्तै न्यून छ। यसको सिधा अर्थ हो बजारमा पैसा छ, तर लगानीकर्तामा उत्साह र आत्मविश्वास शून्य छ। अर्कोतर्फ राष्ट्र बैंकको तथ्याङ्कमा मुद्रास्फीति एकल बिन्दुमा नियन्त्रणमै रहेको देखाइए पनि बजारको यथार्थ अर्कै छ। भान्साको महँगीले सर्वसाधारणको ढाड सेकेको छ। पछिल्लो 3-4 महिनामै चामलको भाउ प्रति बोरा 200 रुपियाँसम्म बढेको छ। तरकारी, फलफुल, खानेतेल र चिनीको मूल्य आकाशिएको छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घट्दा यहाँ नघट्ने तर बढ्दा रातारात बढ्ने प्रवृत्तिले बजार अनुगमन संयन्त्र पूर्णतः निकम्मा भएको प्रमाणित भएको छ। ग्यासको हाहाकारले जनताको दैनिकी कष्टकर बनेको छ। सरकार तथ्याङ्कको जादुगरीमा रमाएको छ, तर जनता मूल्य वृद्धिको मारमा पिल्सिएका छन्। अर्थतन्त्रको यो दुरावस्थाको अर्को प्रमुख कारण प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री डाक्टर वाग्ले बीचको बिग्रिएको तालमेल वा ट्युनिङ हो। एउटा सरकारको सफलता प्रधानमन्त्री र अर्थमन्त्रीको साझा भिजनमा भर पर्छ, तर यहाँ कहिले प्रधानमन्त्री आफै छलफल गर्छन्, गभर्नरलाई बाइपास गरेर राष्ट्र बैंकका कर्मचारीलाई अर्थमन्त्रीले छुट्टै निर्देशन दिन्छन्। यसले कर्मचारी तन्त्र र नियामक निकायमा गम्भीर अन्यल सिर्जना गरेको छ। देशको मौद्रिक नीति र अर्थतन्त्रलाई चलायमान बनाउने प्रमुख निकाय नेपाल राष्ट्र बैंकको स्वायत्ततामाथि नाङ्गो हस्तक्षेप भइरहेको छ। राष्ट्र बैंकले गर्नुपर्ने काममा पनि अनावश्यक बाधा र राजनीतिक दबाब सिर्जना भए जस्तो देखिन थालेको छ। अझ डरलाग्दो विषय त के छ भने अहिले देशको वित्तीय क्षेत्रलाई राष्ट्र बैंकले भन्दा बढी प्रहरीले नियमन गर्न लागेको भान हुन्छ। कर्जा असुली र सामान्य बैंकिङ कसुरका विषयमा राष्ट्र बैंकलाई नै उछिनेर प्रहरीले व्यवसायी र बैंकरमाथि धरपकड गर्ने जुन प्रवृत्ति बढेको छ, यसले लगानीको वातावरणलाई तहस नहस बनाएको छ। अर्थतन्त्र प्रहरीको डन्डा र तर्साउने नीतिबाट चल्दैन, यो त विश्वास र सुरक्षाको जगमा उभिने हो। आज उद्योगी व्यवसायीहरू नयाँ लगानी गर्ने होइन, भएको पुँजी कसरी विदेश पलायन गर्ने वा मुद्दती खातामा राखेर ब्याज खाने भन्ने रक्षात्मक अवस्थामा पुगेका छन्। देशको अर्थतन्त्र कसको नीति, कुन योजना र के उद्देश्यले चलिरहेको छ भन्ने दिशाहीनताले देश पशुपतिनाथकै भरमा चलेको छ भन्ने व्यङ्ग्यलाई आज नमिठो यथार्थमा बदलिएको छ। देशको बिग्रिएको अर्थतन्त्रलाई लयमा फर्काउने हो भने अर्थमन्त्री डाक्टर वाग्लेले आफ्नो एकाडेमिक इगो त्यागेर भुइँको यथार्थ बुझ्न जरुरी छ। अर्थतन्त्र चलाउनु भनेको विश्व बैंकको प्रतिवेदन लेख्नु जस्तो सहज छैन। करका दरहरूमा गरिएको हचुवा प्रयोग तत्काल बन्द गरी नीतिगत स्थिरता सुनिश्चित गर्नुपर्छ। निजी क्षेत्रलाई त्रसित बनाउने होइन, उनीहरूको मनोबल उच्च बनाउने प्याकेज ल्याऊ। प्रधानमन्त्री बालेन शाहले अर्थतन्त्रको भयावह तस्बिरलाई हेर्ने हिम्मत गर्नुपर्छ। प्रधानमन्त्री र अर्थमन्त्री एउटै कोठामा बसेर अर्थतन्त्र उकास्ने एउटै साझा रणनीति तय नगरेसम्म यो सरकारको अर्थनीति पूर्ण रूपमा फ्लप नै साबित हुनेछ। साथै नेपाल राष्ट्र बैंकको स्वायत्तताको सम्मान गर्दै बैंकिङ तथा वित्तीय क्षेत्रको नियमनको सम्पूर्ण जिम्मा केन्द्रीय बैंकलाई नै छोडिदिनुपर्छ। प्रहरी प्रशासन लगाएर व्यवसायी तर्साउने काम आजैबाट बन्द गर्नुपर्छ। बजारमा देखिएको मूल्यवृद्धि नियन्त्रण गर्न आपूर्ति श्रृङ्खला सप्लाई चेनमा रहेका बिचौलियाहरूको जालो भत्काउन कठोर कदम चाल्नुपर्छ। अर्थतन्त्र भनेको गाडीको इन्जिन जस्तो हो, जहाँ प्रधानमन्त्री स्टियरिङमा र अर्थमन्त्री एक्सिलेटरमा हुन्छन्। यदि स्टियरिङ र एक्सिलेटरको तालमेल मिलेन भने दुर्घटना निश्चित छ। बालेन स्वर्णिम सरकारले समयमै यो लय समात्न सकेनन् भने जनताले देखेको आर्थिक परिवर्तनको सपना दुर्दशामा परिणत हुन अब धेरै समय लाग्नेवाला छैन। हवस् त, आजलाई लिडलाइन यति नै। नमस्कार।